राजा त्रिभुवनको हात मुनिबाट, महागुरुको हात माथिबाट परेपछि असर्फीको टुक्रा सहितको फुलको गुच्छा राजालाई चढाउन लाग्दाखेरि चाहिँ हतकडी छर्लङ्गै खसियो। छर्लङ्गै खसेपछि सबैभन्दा प्रहरीको भूमिकामा आउनुभएका रोमनाथ न्यौपानेले चाबी छान्नुभयो, गोजीमा सही छ अरे। अनि 4 लाख साहबहरू मौन बस्नु अरे। राजा त्रिभुवनले चाहिँ महात्माज्यू भनेर हुकुम भइगयो अरे। बाटो कसले देख्ने त भन्दाखेरि अघि राजगुरु दीपराज पण्डित चाहिँ 1992 सालमा काबिली आउनुभएको छ। काबिली आएपछि आध्यात्मिक दृष्टिबाट चाहिँ सुनका खानीहरू कहाँ कहाँ देखिन्छ गुरु हेरिदिनुहोस् भन्दाखेरि महागुरुले खोक्लिङमा पाइन्छ होला हौ भनेर ताप्लेजुङको एक ठाउँको नाम खोक्लिङमा पाइन्छ होला हौ भन्नुभएपछि खोक्लिङ जाँदाखेरि साँच्चै नै सुनका खानी प्राप्त भयो राजगुरु दीपराज पण्डितलाई। अनि उहाँको त्यो खानीमा निस्किएको कच्चा पदार्थलाई सोभिता हो कि के भन्दो रहेछ, त्यो सोभिताको केरियर चाहिँ त्यहाँको स्थानीय रोमनाथ न्यौपाने भन्ने हुनुहुँदो रहेछ। काठमाडौँ खोक्लिङबाट काठमाडौँ लाने, काठमाडौँबाट फेरि फर्किआउने, फेरि काठमाडौँ लाने, त्यो मार्फत राजगुरु दीपराज पण्डित मार्फत उहाँले केही रोजगारी पाउनु हुन्थ्यो होला। अनि लु बाटो देख्ने मान्छे यही मान्छे छ, त्यसो हुँदाखेरि चाहिँ तत्काल यसलाई प्रहरीमा दर्ता गरेर पुलिस बनाएर यसैलाई लानुपर्छ भनेपछि राजगुरुहरू तीनजना को श्राद्ध गर्ने, काबिली दोभानमा श्राद्ध गर्ने बहानामा पक्राउ पुर्जी लिएर उहाँहरू काठमाडौँबाट आउनुभयो। बाटोको मार्गदर्शक चाहिँ रोमनाथ न्यौपाने जो राजगुरु दीपराज पण्डितको सोभिताको केरियर हुनुहुन्थ्यो, उहाँलाई तत्काल प्रहरी बनाएर ल्याइयो। अनि ल्याउँदा हुँदै चाहिँ 14 दिनमा ताप्लेजुङ आइपुग्नु अरे। ताप्लेजुङबाट चाहिँ श्राद्धमा चाहिँ 108 जना कन्याहरूलाई चाहिँ पैसा दान गर्नुपर्ने हुँदाखेरि घोडामा पैसाका धोक्रोहरू बोकाएर ताप्लेजुङबाट काबेलीसम्म ल्याउनु भएछ। ल्याउनु भएपछि चाहिँ उहाँहरूले सुरुमा अभियोग झुट्टा हो कि साँचो हो र हर्णनन्द जुन अभियुक्त हो उहाँको आचरण स्वभावबारे पनि बुझौँ भनेर श्राद्ध गर्दै उहाँले काबिलीको दोभानमा बस्नुभयो। दोभान वरिपरिका विशेष गरेर छेत्री बाहुनी केटीहरू चाहिँ 108 जना हुनुपर्ने अरे दानको लागि, श्राद्धपछि दान गर्नुलाई। तर 18 जना कतिजना मात्रै भएपछि उहाँहरूलाई 5 पटक 6-6 पटक दान गरेर चाहिँ 108 पुर्याउनु भयो अरे। अनि निकै दिन भएपछि मात्रै शास्त्रोक्त बहस चल्यो अरे राजगुरु र महागुरुको बीचमा। अनि शास्त्रोक्त बहस, धर्म सम्बन्धी शास्त्र सम्बन्धी बहस चल्दाखेरि चाहिँ महागुरु धेरै उच्च सिद्धिको उहाँहरूले देख्नु भएपछि चाहिँ महागुरु लाई चाहिँ तपाईँको अनि मात्रै उहाँहरूले उजुरी जाहेर गर्नुभएछ। उजुरी जाहेर गर्दाखेरि चाहिँ तपाईँलाई वास्तवमा चाहिँ तपाईँको नाम उजुरी परेको हुनाले हामी आएको हौँ, तर हामी यहाँ स्थलगत आएर तपाईँको विषयमा अध्ययन गर्दाखेरि चाहिँ तपाईँ सन्त महात्मा योगी पुरुष हुनुहुँदो रहेछ। अब यहाँले हामीलाई दुःख नदिउँ, तपाईँ यहीँ रहिरहनुहोस्, हामी फर्किन्छौँ भन्नुभयो अरे राजगुरुहरूले। अनि त्यतिखेर चाहिँ महागुरुले भन्नुभयो अरे होइन, श्री 5 र श्री 3ले मलाई चाहिँ नलगी जानु भने तपाईँहरूलाई अप्ठ्यारोमा पार्छ, त्यसो हुनाले चाहिँ तपाईँहरूले मलाई लगेरै जानुपर्छ भन्नुभएपछि त्यो 14 जनाको डोरमा महागुरु र एकजना राई चेला भन्नुहुन्थ्यो जो रोमनाथ न्यौपाने, जुन सोभिता केरियर बाटो मार्गदर्शक भनौँ न, बाटो देखाउने गाइडर, उहाँले भन्नुहुन्थ्यो सायद त्यो कालीखोलाको माङथुकको आनन्द शक्तिदास हुनुहुन्थ्यो होला जस्तो म अनुमान गर्छु। अनि उहाँलाई लिएर फेरि फर्किनु भयो। महागुरुलाई पक्राउ गरेर नलाउँ भन्ने राजगुरु, नलाइजाउँ भन्ने राजगुरुको असली भावना हो, तर त्यो भावनालाई नै कदर गर्ने हो भने चाहिँ राजगुरुहरूलाई नै श्री 5 सरकार श्री 3 सरकारबाट अप्ठ्यारो पर्ने बुझ्नु भएपछि महागुरु स्वयं बाटो लाग्नुभयो। अनि जानुभयो। जाँदा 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 अनि चाहिँ त्यो रिभल्भर भिर्ने, रिभल्भर चलाउने भर्खर सिकेर आएको रोमनाथ न्यौपाने। अनि माथि जानु हुँदाखेरि चाहिँ यो कति दिनमा भन्नुभयो, 21 दिनमा भन्नुभयो कि कति दिनमा काठमाडौँ पुगेपछि चाहिँ त्यतिखेर चाहिँ काठमाडौँमा चाहिँ टुडी खेलमा चाहिँ राजगुरु होइन, त्यतिखेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको लाट साप भन्ने थियो अरे। अनि चारजना लाट सापहरू मध्येमा भीम शमशेर, बबर शमशेर, आनन्द शमशेर, ज्ञान शमशेर हुनुहुन्थ्यो। उहाँहरूको बिचमा चाहिँ राजा त्रिभुवन हुनुहुन्थ्यो अरे। 2-3 दिनसम्म चाहिँ महागुरुलाई चाहिँ उस निगरानीमै राखियो, बयान लिइएन अरे। किन लाट साहबहरूको कार्यव्यस्तता, राजा त्रिभुवनको कार्यव्यस्तता के कारणले बयान लिइएन। 3 दिन पछाडि हो कि वा 4 दिन कति दिन पछाडि चाहिँ महागुरुलाई बयान लिने क्रम हुँदाखेरि चाहिँ बाबियोको डोरी टाँगिएको थियो अरे। त्यसको 4 दिशा बाँडेर एक एक दिशामा 4 लाट सापहरू बस्नुहुन्थ्यो अरे, जो बबर शमशेर, ज्ञान शमशेर, आनन्द शमशेर, भीम शमशेर भन्नुभयो होला, उहाँहरू बस्नुभएको थियो अरे। अनि अब राजा त्रिभुवनको हजुरमा चाहिँ महागुरुलाई प्रस्तुत गर्नुपर्ने भयो। त्यस्तो स्थितिमा चाहिँ महागुरुले के भन्नुभयो भने पिताज्यूले गहना पठाइदिनु भएको छ, गहना पनि ल्याइदिनुहोस् भन्नुभयो। त्यो चाहिँ उहाँले काठमाडौँबाटै बोकेर ल्याउनु भएको हतकडी थियो अरे। त्यो चाहिँ गोप्य थियो अरे काठमाडौँसम्म पुग्दासम्म। तर त्यो गहना के हो भन्दाखेरि त्यो हतकडी रहेछ। अनि हतकडी महागुरुको हातमा झुन्ड्याइयो। अनि हतकडीको चाबी चाहिँ रोमनाथ न्यौपाने जो प्रहरीको भूमिका आउनुभएको थियो उहाँले गोजीमा लाउनु भयो अरे। अनि हतकडी लागेको हातमाथि फुलको गुच्छाहरू महागुरुको चेलाले राखिदिनु भयो अरे। अनि त्यसभित्र एउटा असर्फीको टुक्रा पनि थियो अरे। असर्फी भनेको सुन होला, सुनको टुक्रा पनि थियो। अनि त्यो चाहिँ राजा त्रिभुवनको हजुर कहाँ पुग्नुभन्दा अगाडि चेक जाँच हुँदाखेरि चाहिँ बबर शमशेरले फुलको चेक जाँच गर्नु, खन्तलासी गर्नु भन्ने आदेश पाएपछि त्यहाँका प्रहरीहरूले खन्तलासी गर्दा सुनको टुक्रा निस्कियो अरे। अनि यो सुनको टुक्रा देखाएपछि यस्तो पनि रहेछ भन्दाखेरि बबर शमशेरले हुन दिनु भन्ने आज्ञा गर्नुभएपछि राजा त्रिभुवनको हात मुनिबाट, महागुरुको हात माथिबाट परेपछि असर्फीको टुक्रा सहितको फुलको गुच्छा राजालाई चढाउन लाग्दाखेरि चाहिँ हतकडी छर्लङ्गै खसियो। छर्लङ्गै खसेपछि सबैभन्दा प्रहरीको भूमिकामा आउनुभएका रोमनाथ न्यौपानेले चाबी छान्नुभयो, गोजीमा सही छ अरे। अनि 4 लाख साहबहरू मौन बस्नुभयो अरे। राजा त्रिभुवनले चाहिँ महात्माज्यू भनेर हुकुम भइगयो अरे। अनि त्यहाँबाट महागुरुलाई त्यो बढी बयान लिने, के कर गर्ने, के कुरा लिने, त्यो दुःख दिने कुरा नै कुरै भएन। त्यहाँबाट चेलासँग महागुरुलाई सम्मानपूर्वक फर्किनु भयो। यो चाहिँ 1993 को सालको घटना। यो चाहिँ मैले 2048 साल पुस 26 गते चाहिँ ताप्लेजुङको साप्लिखु निवासी युरेन्द्र थेबे, उहाँ चाहिँ प्राइभेट तहको टिचर हुनुहुन्थ्यो। उहाँले यो पहिला महागुरुकालीन प्रहरीको भूमिका आउनुभएको रोमनाथ न्यौपाने भन्ने बाबै आफ्नो ससुराली गाउँ साप्लाखु आङखोप कहाँ हो आउनुभएको छ, उहाँलाई भेटेर अन्तर्वार्ता लिउँ भन्नुभएपछि वारीपट्टि पाँचथरपाटामा आएर तत्कालीन मैले राष्ट्रिय समाचार समितिको सदस्य मचिन्द्र योङयाङ, युरेन्द्र थेबे, म सहित 3 जना भएर 48 सालको पुस 27 गते हो कि 28 गते हामीले उहाँको ससुराली घर मिश्राटारमा गएर हामीले अन्तर्वार्ता लिँदाखेरि उहाँले बोल्नुभएको कुरा हो। यसको अरिजिनल कपी चाहिँ मैले वर्तमान गुरुजीको गुरु आश्रममा पुर्याएको छु, जो चाहिँ मचिन्द्र योङयाङले लेख्नु भएको छ। त्यहाँबाट पछाडि दमक नगरपालिकामा हाम्रो त्यहाँ धर्म साहित्य थान सङ्घको अधिवेशनको क्रममा पनि त्यहाँ ल्याएर भिडियो गर्ने क्रमहरू भयो। यो पहिला चाहिँ 48 सालमै लिएको एउटा यो पक्र हो। दोस्रो 95 सालमा महागुरुले फक्ताङमा बसेर धर्मशाला पार्टी पौवाहरू माङहिमहरू बनाउने क्रममा के कागजपत्रहरू मिलाउने बेलामा ठेराङ लामासँग धेरै समय बस्नुभयो। बस्नुहुँदाखेरि चाहिँ फेरि याङरकथुमकै सुब्बाहरूलाई चाहिँ कञ्चनगिरी ज्योतिषी होइन सन्यासीलाई अगाडि बढाएर त्यहाँका भनिन्छ, नामै तोकेर भन्नुपर्दा राइटर त्यहाँ थेबे हुनुहुन्थ्यो अरे, उहाँले पूर्ण बहादुरै भन्छ जस्तो लाग्छ मलाई, मेरो स्मृतिमा त्यस्तै रह्यो। अनि उहाँलाई उजुरी पत्र जाहेरी उजुरी पत्रको मस्यौदा गर्न लाएर सुब्बाहरूले चाहिँ कञ्चनगिरी सन्यासीले अगाडि बढाएर फेरि धनकुटा गौडामा उजुरी हालियो। पूर्वको लिम्बूहरूको राजा बन्नु खोज्दैछ, फक्ताङ फेदीमा दरबार बनाउँदैछ, यिनले सैनिकको कमान्डर जितबहादुर सिंह थेबेले नेतृत्व गर्दैछ, खानापिनाको प्रबन्ध चाहिँ सहरनन्द थेबेले प्रबन्ध मिलाउँदैछ। यसो हुनाले पक्राउ गरिपाउँ भनेपछि त्यतिखेरै सरदर 600 जनाले हस्ताक्षर गरेको उजुरी पत्र धनकुटाका बडा हाकिम माधव शमशेर राणाका हजुरमा चाहिँ जाहेरी पत्र भएपछि महागुरु यही बाटो फर्किनुहुन्छ भनेपछि ताप्लेजुङको सिनाम गाउँको सुब्बा कालीबहादुर थेबेको घरमा महागुरुलाई रोकेर त्यहाँ पूजा गर्ने के बहाना बनाएर त्यहाँ रोकिराखिएका अवस्थामा चाहिँ उताबाट धनकुटा गौडाबाट छुट्टिएको डोरहरूले चाहिँ नौ गाउँ सोधेर मात्र पक्रिँदा पनि भन्ने थियो अरे, तर नौ गाउँ नसोधी नै सरासर आएर कालीबहादुर थेबे सुब्बाको घरबाट महागुरुलाई पक्राउ गरेर लगियो। त्यतिखेर डोर हाकिमले, डोरमा खट्केर आएको हाकिमले के के बयान दिए त्यो पनि मैले डायरीमा केही कुराहरू नोट गरेको छु। तर धनकुटा पुर्याएपछि महागुरुलाई धनकुटा एक ठाउँमा राखियो र साथसाथै कञ्चनगिरी उजुरियालाई पनि लगिएछ। अनि लगियो या झिकाइयो। अनि जाँदाहुँदी चाहिँ त्यतिखेर चाहिँ त्यहाँका बडा हाकिम माधव शमशेर राणाको धर्मपत्नीको सपना अवधि बिग्रियो अरे त्यो रात चाहिँ। अनि उनले आफ्नो श्रीमान बडा हाकिमलाई भनिसकेकी थिइन् अरे, कस्ता खालको मान्छेले पक्रेर गरेको ल्याएका छौ, छोड्नु होला भन्ने आफ्नो श्रीमानलाई चाहिँ सुझाइसकेकी थिइन् अरे। अनि बिहान नुहाउन बडा हाकिमकी धर्मपत्नी चाहिँ नुहाउन धारा जान्छन्, महागुरुको छाया उतै पनि देख्छिन् अरे, पूजा कोठामा जान्छन् त्यतै पनि देख्छिन् अरे। अनि दरबार उहाँहरू बस्ने दरबारको मूल बाटोमा पूजा सामग्री लिएर जान्छन्, उनको अगाडि अगाडि जस्तो फेरि महागुरुलाई पनि देख्छिन् अरे उनी पनि। अनि झन् आश्चर्य परिन् अरे। अनि अलिकति परिवारबाट माधव शमशेर राणा बडा हाकिमलाई चाहिँ दबाब परिसकेको थियो। अनि बिहान बयान लिने काम भएछ महागुरुलाई। अनि बयान लिँदाखेरि चाहिँ तिमी नै हो राजा हुनु खोज्ने भन्दाखेरि महागुरुले भन्नुभयो, म जस्तो फुस्रालाई राजा हुनु पत्याउने कुरा हो र हाकिम साहब भनेको छ। अनि केही फेरि प्रश्न सोद्धाखेरि चाहिँ कि मैले जामा लाउँदा राजा भएँ कि चिम्टा बोकेर हिँड्दा कि बिघौ धसेर हिँड्दा कि म कसरी राजा भएँ सरकार भनेर उहाँले त्यो बयान दिँदा उहाँले त्यति बडा हाकिमबाट चासो भएन अरे। अनि तुरुन्त फेरि महागुरुको उजुरिया कञ्चनगिरी आएर कञ्चनगिरीलाई झिकाइएर फेरि बोलाइएर त्यहाँ बयान उसलाई पनि लिइयो, तिमीले भनेको लिम्बुवानमा राजा हुनु खोज्दैछ भनिएको व्यक्ति नै हुन् भनेर भन्दाखेरि उहाँले चाहिँ आफ्नै उजुरीको ठिक उल्टो यहाँलाई त मैले चिनेकै छुइनँ भनेर बोलिदिएपछि त्यो पनि त्यसरी नै समाधान भयो। अनि त्यतिमा उसले चिनेकै छुइनँ मात्र त भनेन, उहाँको स्वरूपै बिग्रिगयो अरे, त्यहाँ काम्न थालिगयो। त्यस्तो स्थिति भएपछि अलिकति आक्रोशित आवेगमा आएर बडा हाकिमले यसलाई 6 महिना थुनिदिनु भन्ने चाहिँ ठाडो आदेश भएको अरे। अनि थुन्नलाई अब कारागारमा लगियो, थुन्न जाने पनि महागुरुकै चेलाहरू परेछन् त्यहाँ। अनि जाँदाखेरि चाहिँ उनको अलिकति दारी जुङ्गा भएको रहेछ त्यो कञ्चनगिरी चाहिँ। अनि थुने थुने ढोका लाएर चाहिँ ऊ चाहिँ एउटा टिटलाग्दो नजरले महागुरुलाई हेरिराखेको थियो अरे, ऊ माया लाग्दो तरिकाले। अनि हाम्रो त्यो चोकमाउको एउटा बिस्ने भन्ने को को भन्नेहरूले ढोका थुनेर मासतिर आउँदै गर्दाखेरि चाहिँ झ्याउसे बोकालाई पनि थुनियो भनेर बिस्तारो सौतीको भाषामा बोल्नुभएको थियो अरे। त्यो चाहिँ महागुरुले सुन्नुभएर स्वालो सालो बारे एकछिन चुपचुप भन्नुभयो अरे। अनि मासतिर आउँदाखेरि चाहिँ कञ्चनगिरीले हेरेको हेरेकै हुनुभयो। अनि महागुरुले तल महागुरुले पनि हात उठाएर भन्नुभयो अरे, कञ्चनगिरी कसैले होइन है, आफैले है, आफैले भनिराख्नु पऱ्यो। ऊ पनि जेलभित्रबाट हेरेको हेरेको। पछि महागुरु फेरि सिनाममै आइपुग्नुभयो। सिनामकाहरूले चाहिँ महागुरुलाई जेलमा सरियोस् भनेर उहाँ पठाएको ढङ्ग। तर हप्ता दिन नपुग्दै महागुरु त माधव शमशेर राणाबाट सुसम्मान दीक्षा पाएर महागुरु त फर्किनु हुँदाखेरि त फेरि सिनामको जुन उजुरीहरू थियो, कोही गोप्य भूमिकामा थियो, कोही प्रत्यक्षमा थियो, कोही अप्रत्यक्षमा थियो, ती दुवै थरी चाहिँ आश्चर्यचकितमा परेर फेरि जितबहादुर थेबे जो महागुरुको प्रिय चेला हुनुहुन्थ्यो उहाँको घरमा भव्य माङसेवा कार्यक्रम सम्पन्न भयो। अनि पछाडि चाहिँ फेरि कञ्चनगिरी महागुरुकोमा माफ माग्नु आउनुभएको थियो अरे। अनि माफ माग्दाखेरि चाहिँ माफ त मैले दिने होइन, ईश्वरले दिन्छ, कसैले उक्साएको भरमा कसैले बोकेको भरमा नचल्नु, सत्य मार्गमा हिँड्नु, यही नै हो माफ, मैले दिने होइन ईश्वरले दिन्छ भन्नु। अनि कञ्चनगिरी चाहिँ झन्डै झन्डै अब यो के भन्छ सिनाम क्षेत्रमा बस्न नसक्ने स्थिति बनेपछि उहाँको जमिन सबै झन्डै 11 किता भनौँ होला, 11 किता जमिन चाहिँ जितबहादुर थेबेलाई सुम्पिराखेर उहाँ त पलायन हुनुभयो, आसामतिर जानुभयो अनि गाउँै छोड्नु पर्ने त्यस्तो स्थिति पर्यो। अनि 94मा पनि महागुरु हिमालमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ पूर्व लिम्बुवानमा के के नामका मन्दिरहरू बनाएर कुन कुन पर्वमा पूजा आजा गरिन्छ, मन्दिरभित्र कुन कुन देव मूर्तिहरू र देवी देवताहरूको पूजा गरिन्छ, के के मूर्तिहरू राखिएको छ, यो पत्र काटिएको 15 दिनभित्रको म्यादमा तपाईँहरू धनकुटा गौडामा उपस्थित भएर बयान दिनुहोला, नत्र भने 5 रुपियाँदेखि 15 हो कि कति रुपियाँ जरिवाना लाग्न सक्ने, काहीँ पनि बस्नुपर्ने हुन सक्छ भनेर धनकुटाबाट फेरि आदेश पत्र आयो। त्यतिखेर महागुरु फल्गुनन्द चाहिँ सिदिङ चोकमा एउटा बाला चतुर्दशीको पर्वमा ठुलो माङसेवा कार्यक्रम गर्ने योजनाले सिदिङ चोकमा बस्नुभएको थियो। अनि यहाँका चेला भुलाहरू चाहिँ सङ्कटमा परे। त्यो चिठीको नमुना तिङताको नामुद सुब्बा शेरबहादुर लौती कहाँ लगेर उहाँ शेरबहादुर लौतीलाई त्यो के भन्छ त्यो उजुरी पत्र भनौँ कि उनीहरूबाट आदेश पत्र आएको, पक्रो पुर्ची पत्र भनौँ न, त्यो चाहिँ शेरबहादुर लौतीलाई हेराउनु भएछ। शेरबहादुर लौतीले फेरि महागुरुको नाममा पत्र लेखेर यहाँका स्थानीय पुजारीहरू र सुब्बाहरूले फेरि महागुरु बस्नुभएको सिदिङ चोकसम्म लगेर सिदिङ चोकमा त्यो पत्र र बयान दिँदा धनकुटामा गाउँडामा बयान दिँदा कस्तो बयान दिनुपर्ने, त्यो बयानको मोडालिटी भनौँ न अब अहिलेको भाषामा होइन, त्यसको स्वरूप चाहिँ महागुरुबाटै सोधेर ल्याएर महागुरु स्वयं चाहिँ धनकुटामा त्यतिखेर उपस्थित हुनु भएन होला, तर त्यहाँ चाहिँ यहाँका स्थानीय सुब्बा र शेरबहादुर लौतीको नेतृत्वमा बयान दिन चाहिँ धनकुटा जानुभयो। अब यसपछि पनि 2003 सालमा पनि महागुरुलाई पक्राउको लागि सिनाम याङ र थुमकै सुब्बाहरूले ठुलो प्रयास गरेको थियो। अरे यो त डाक्टर स्वामी प्रपन्नाचार्यले पनि भने होला जस्तो लाग्छ मलाई। अनि त्यतिखेर चाहिँ सिनामका सुब्बा भीमबहादुर भन्नेले महागुरुलाई बचाउनु भएको अरे। त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो, प्रहरीहरू चाहिँ त्यो उजुरी पत्र लाए पनि त्यो चाहिँ निष्क्रिय भएर गयो। त्यो 3 सालको चाहिँ त्यो चाहिँ भीमबहादुरको भूमिका भन्छन्। भीमबहादुर भन्ने चाहिँ अहिलेको हाम्रो विगत हाम्रो माननीय भूपेन्द्र थिबे उहाँहरूकै वंशज हो, उहाँको बाजे पुस्ता के पुस्ता पर्नुहुन्छ। यसरी महागुरु पटक पटक पक्राउ हुनुभएको छ, तर उहाँ पक्राउ हुनुको सबै अब बयान चाहिँ लामै हुन्छ। अनि मोटामोटी अहिलेसम्म पाइएको महागुरुलाई पक्राउ गरिएको चाहिँ यिनै घटनाहरू।